रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। झुट्टा आरोप पाइँदैन, झुट्टा आरोप पाइँदैन, मिथ्यामा फसाउन पाइँदैन, मिथ्यामा फसाउन पाइँदैन। नडराऊ रवि दाई, नडराऊ रवि दाई, नडराऊ रवि दाई, नडराऊ रवि दाई, नडराऊ रवि दाई। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे। असली सहकारी ठगलाई कारबाही गर, असली सहकारी ठगलाई कारबाही गर, असली सहकारी ठगलाई कारबाही गर। सहकारी पीडितको रकम फिर्ता गर, सहकारी पीडितको रकम फिर्ता गर, सहकारी पीडितको रकम फिर्ता गर। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे।
राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। मिथ्यामा फसाउन पाइँदैन, मिथ्यामा फसाउन पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन। बन्द गर, न्यायालयमाथि हस्तक्षेप बन्द गर।
रवि दाईलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, रवि दाईलाई रिहाई गर। आदरणीय जनसमुदाय, निर्दोषलाई पनि दोषी साबित गरेका प्रशस्तै उदाहरणहरू छन्। त्यसैले त्यो उदाहरणलाई हामीले सघाउन खोजिरहेका मात्रै छौँ। तर न्यायालयमाथि कसैको दबाब र प्रभाव, शक्ति र सत्ताको प्रभाव नपरोस् भन्ने खबरदारी मात्रै हो यो। हामीलाई थाहा छ, न्यायालयले हाम्रा रवि लामिछानेमाथि, हाम्रा माननीय 2 नम्बर क्षेत्रका सांसद, माननीय यो चितवन क्षेत्रकै ध्रुव तारा अर्थात् भन्नुपर्दा आवाज आज बुलन्द गरिरहेका छौँ। हामी न्याय खोजिरहेका छौँ। थाहा छ यो देशमा न्याय हराएको छ, न्याय मरेको छ। आज तपाईँहरूलाई अवगत गराउँ, यहाँ पत्रकार महानुभावज्यूहरू पनि हुनुहुन्छ। हामीले आज बिहान 10 बजे, 10:30 बजेको हाराहारीमा हाम्रो पार्टी कार्यालयभित्र हामीले बैठक बस्दै गर्दा चितवन जिल्ला प्रहरी कार्यालय, चितवन प्रहरी कार्यालयबाट गएको एउटा इन्टेलिजेन्सको टोलीले हाम्रो कार्यालयभित्रै प्रवेश गरेर हामीलाई उत्तेजित पार्ने, ढोका तोडफोड गर्ने प्रयत्न समेत गरेको छ। यो कार्यप्रति हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। त्यो इन्टेलिजेन्स एकजना प्रहरी जवानले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयभित्रै हतकडी लिएर गएको छ। उसको साथमा हतकडी थियो, त्यो हतकडी हाम्रा साथीहरूले उसबाट फुत्काउनु भएको छ। कार्यालयभित्रैबाट फुत्काउनु भएको छ भन्दा पनि ऊ भाग्न लाग्यो। भाग्दै गर्ने क्रममा उसले लिएर हिँडेको हतकडी बाटोमा खसेको छ। त्यो खसेको हतकडी हाम्रा साथीहरूले भेट्टाउनु भयो र त्यो हतकडी चाहिँ हामीले केही समयपछि प्रहरी कार्यालयमा बुझाएका छौँ। तसर्थ हामीले यो हतकडी यहाँ मोबाइलमा हामीले खिचेर राखेका छौँ। जिल्ला प्रहरी कार्यालयका सही छौँ, जो मैले जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबसँग संवादमा उहाँले नै, एसपी साहबले नै कुलबहादुरलाई बुझाइदिनु प्लिज भन्ने आग्रह भयो र यो देशका नागरिकले पाई पाई पैसा पैसा सङ्कलन गरेर कर बुझाएर पालिएको प्रहरी हो, ती भ्रष्ट नेताहरूले पालेको प्रहरी होइन, ती भ्रष्ट नेताहरूले पालेको प्रहरी होइन। प्रहरीले फुर्ती गर्नु पनि पर्दैन, प्रहरी धेरै फुर्ती नगरोस्। प्रहरी हाम्रो कार्यालयभित्र हतकडी लिएर जाने दुस्साहस नगरोस्। यो दुस्साहस फेरि गर्यो भने प्रहरीमाथि पनि हामीले कठोर कदम चाल्न बाध्य हुनेछौँ। तसर्थ यो हाम्रो खबरदारी र चेतावनी हो, प्रहरीलाई हाम्रो चेतावनी हो यो। फेरि यस्ता कार्यहरू प्रहरीबाट नदोहोरियोस्। तसर्थ आम नागरिक जनसमुदायहरू, हामी न्यायको यो अभियानमा छौँ। हामी कसैप्रति आक्रामक छैनौँ, कसैप्रति हाम्रो दुराशय छैन। हो, जो प्रति छ यो देशको देश लुट्नेहरूप्रति हाम्रो आक्रामक छ, यो देशका दुश्मनहरूप्रति आक्रमण छ। हिजोसम्म यो देशलाई लुट्नेहरू आज यो देशको हेर्नुहोस् त 80-85 हजारको ऋण हरेक व्यक्तिको टाउकोमा थोपारेका छन्। ती भ्रष्ट नेताहरूलाई कारवाही गर्ने कसले? यो प्रहरीले कारवाही गर्न सक्छ? सक्दैन। त्यो कारवाही यिनै नागरिकले गर्ने हो, तपाईँ हामीले गर्ने हो। तसर्थ हामी सबै सचेत नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हामी आम चितवनवासी जनसमुदायहरू, न्यायप्रेमी नागरिकहरू, बुद्धिजीवीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, पत्रकार महानुभावहरू लगायत स्वयं प्रहरीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, न्यायको निमित्त यो खबरदारी अभियानमा तपाईँहरू सबै सरेक हुनुहोस्, हामीलाई साथ दिनुहोस्। चितवनका आम न्यायप्रेमी नागरिकहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, भोलि हाम्रो 10 बजे 24 कोटीमा जम्मा भएर न्यायको निम्ति खबरदारी कार्यक्रम फेरि यसै गरी सुरु हुनेछ। त्यो कार्यक्रममा यहाँहरू सबैको सहभागिताका निमित्त अनुरोध गर्न चाहन्छु। यो अभियान कसैप्रति लक्षित छैन, मैले अघि भनिसकेँ। यो अभियान हाम्रो एकदमै न्यायको निम्ति खबरदारी अभियान मात्रै हो। हाम्रा यो चितवनका सांसद रवि लामिछानेप्रति गरिएको राजनीतिक प्रतिशोधका विरुद्धको अभियान हो। राजनीतिक प्रतिशोध चाहँदै गर्दा हामी त्यसै चुप लाएर बस्न सकेनौँ। हामी अन्याय सहनु अन्याय गर्ने मात्रै पाप होइन, अन्याय सहनु पनि पाप हो। तसर्थ आम चितवनवासी नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, यो पापको भारी हामी बोकेर नबसौँ, न्यायको अभियानमा सबै सरेको हौँ। भोलि ठिक 10 बजे 24 कोटी चोकमा सबैलाई सहभागिताका लागि अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय जय होस्, जय देश, जय रवि। यो गाडी पछाडि हटाउनु होला। हाम्रो पछाडिको टोली आउँदैछ, एकैछिन तपाईँहरू धैर्य गरेर बस्ने। रवि दाईलाई न्याय दे, रवि दाईलाई रिहाई कर, रवि दाईलाई रिहाई कर, रवि दाईलाई रिहाई कर, चितवनबाटै रिहाई कर, चितवनबाटै रिहाई कर, चितवनबाटै रिहाई कर। अगाडिका साथीहरू गाडीको नजिक आउनु होला। अगाडिका साथीहरू गाडीको नजिक आउनु होला। रवि दाईलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द कर, राजनीतिक प्रतिशोध बन्द कर, राजनीतिक प्रतिशोध बन्द कर। रवि दाईलाई न्याय दे, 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 रवि चितवनबाटै रिहाई कर, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। गाडी पछाडि गर्नुहोस् र हामी नारा लगाउँदै 24 कोटी चोकतर्फ जान्छौँ। गाडी पछाडि गर्नुहोला। रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, रवि दाईलाई रिहाई कर, रवि दाईलाई रिहाई कर, चितवनबाटै रिहाई कर, चितवनबाटै रिहाई कर, रवि असली सहकारी ठगलाई कारवाही कर।
असली सहकारी ठगलाई कारबाही गर। राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। रवि दाईलाई न्याय दे। रवि दाईलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। रवि दाईलाई चितवनबाटै रिहाई गर। राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। रवि दाईलाई रिहाई गर। रवि दाईलाई रिहाई गर। चितवनबाटै रिहाई गर। चितवनबाटै रिहाई गर। राजनीतिक प्रतिशोध बन्द गर। सहकारी पीडितलाई न्याय